भन्दा भन्दै तिनी पहाडमा आन्दोलन भएर बिजेपी सरकारको धेरै शहीद भएर गयो। तर यहाँनिर पहाडमा आन्दोलन गरेर जलाएर शहीद भएर हाम्रो गोर्खाल्याण्ड चाहिँ कहिले पनि पाउँदैन। यो सेन्ट्रल सब्जेक्ट हो। जबसम्म सरकारले, केन्द्र सरकारले मन पराउँदैन, मन बनाउँदैन, तबसम्म हामीले गोर्खाहरूको आकाङ्क्षा कहिले पनि पुरा हुँदैन। हेर्नुहोस्, यो केन्द्र सरकारले लिने डिसिजन हो। हामी यहाँ लडाइँ गरेर, झगडा गरेर, आफ्नै परिवारमा शहीद बनाएर पाउने गोर्खाल्याण्ड एउटा चिज एन्ड स्टेट पाउँदैन। हेर्नुहोस्, र यो तरिकालाई गलत तरिका भनेर निक्ल्यौँ। हामी धेरै सङ्घर्ष गऱ्यौँ र अझै पनि सङ्घर्ष गर्दैछौँ। तर बिजेपीले यत्रो लामो 15 वर्षको टर्ममा पनि हामीलाई गोर्खाल्याण्ड दिन्छु भनेर जुन एउटा प्रण गरेको थियो, 15 वर्ष बित्दाखेरि पनि उहाँहरू एब्सोल्युट मेजोरिटी 10 वर्ष हुँदा पनि यो 5 वर्षको टर्म सकिँदा पनि हामीले दिएको योगदान बिजेपीमाथि, गोर्खाहरूले दिएको योगदान माथि हाम्रो जुन भन्छ शहीदको सपना साकार नहुनु चाहिँ बिजेपीले नै हुनु नदिएको। हेर्नुहोस्, मैले योपालि कलकत्ताको मञ्चबाट पनि भने हाम्रो गोर्खाल्याण्डको आइडेन्टिटीमा हामी धेरै सङ्घर्ष गऱ्यौँ अनि अहिलेसम्म शहीदको सपना साकार हुनु सकेको छैन भनेर भन्यौँ। तर यो सरकारले चाहिँ गोर्खाहरूलाई केही दिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो सरकारबाट गोर्खाहरूले कहिले पनि न्याय पाउँदैन अनि यो सरकार हुन्जेल हाम्रो शहीदको सपना पनि साकार हुँदैन। हेर्नुहोस्, यो सरकार हुन्जेल हाम्रो शहीदको सपना साकार हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। हेर्नुहोस्, यो कुरो हामीले बुझ्नुपर्छ। किन 15 वर्ष नि त प्राइम मिनिस्टर आएर गोर्खाको सपना मेरा सपना भने त्यहाँदेखि ठुलो मान्छे छैन देशमा, त्यहाँदेखि ठुलो मान्छे छैन। त्यही कारण शहीदहरूले यो सरकार हुँदा चाहिँ हामी गोर्खाले र शहीदले आफ्नो सपना साकार हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, म घुमाएर पनि फिराएर पनि बोल्नु सक्दिनँ, जे बोल्छु म सिधा बोलेर जान्छु अनि घुमाउनु आउँदैन पनि फिराउनु आउँदैन। हेर्नुहोस्, अनि यो चिज चाहिँ हामीलाई बुझाउनु धेरै समय लाग्यो अनि मान्छेले अहिले बुझ्दैछ धेरै र अझै बुझ्नु छ। किनभने कुनै पनि स्टेट चलाउनु भन्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, विकास हुनुपर्छ, डेभलपमेन्ट हुनुपर्छ, हाम्रो इकोनोमिक स्ट्रेन्थ ठिक हुनुपर्छ नि। हो, हामीले जो शहीदहरूले हामीलाई यो आन्दोलनमा उहाँहरू शहीद भए, उहाँहरूलाई हामीले जहिले पनि श्रद्धाञ्जली चढाउनुपर्छ। हो, रवि भाइले भनेको जस्तो शहीद वीर जहिले पनि राम्रो हुनुपर्छ, सजाको हुनुपर्छ। भाइ शहीदको फ्यामिली भएर बोलेको छ, अब चेयरम्यान भएर पनि यो कुरा सजाको हुनुपर्छ। यो उहाँको रेस्पोन्सिबिलिटी हो, म्युनिसिपालिटी कालिम्पोङमा पर्छ यो, र उहाँको जिम्मेवारी हो यसलाई सजाउने बढाउने, र उहाँको जिम्मेवारी लिनुपर्छ। उहाँको सफाई कर्मचारी उहाँको अधीनमा छ, सबै उहाँको अधीनमा छ। उहाँले माइकमा भन्ने होइन, उहाँ गर्ने जग्गामा छ। उहाँ चेयरम्यान नभएको उहाँले भन्दा हुन्छ। शहीद परिवार मात्रै भएको भए चाहिँ रवि भाइलाई मजाले अहिलेको भाषण मिल्थ्यो, तर मलाई कता कता सुन्दाखेरि भाषणै नमिले जस्तो लाग्यो, आफूले आफूलाई गाली गरे जस्तो लाग्यो म त यो त ऐनामा भनेर। र म यहाँबाट जम्मा योपालि शहीद दिवसमा त यहाँ केही छैन, अर्को पालि रवि भाइले फुलै फुलै पुऱ्याएको होस्, कमसेकम कर्मचारी सबै कर्मचारी सधैँ यहाँ पठाएको होस्, उहाँको स्टाफहरू छ, स्टाफहरूलाई यहाँ लगाएको होस्। हो, जिटिएको कर्मचारी पनि छ होला, म हेर्छु, हाम्रोमा पनि काम नगरी बस्नेहरू बहुत छ, हामी पनि सहयोग गर्छौँ। तर पहिलो रेस्पोन्सिबिलिटी चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान र भाइस चेयरम्यानको, जो दुईजनै यहीँ छ आज। हेर्नुहोस्, रेस्पोन्सिबिलिटी बोक्ने मान्छेले नै सफा छैन भनेको म फेल भयो भनेको नि, सिधा भाषामा भन्नु हो भने हेर्नुहोस्, र यसको जिम्मेवारी सबै हो, सबै मिलेर गर्नुपर्छ। सबै मिलेर बन्यो भने कालिम्पोङ धेरै राम्रो भएर जान्छ, राम्रो पनि हुँदैछ। र शहीदको परिवारलाई म जिटिए चेयरम्यान हुँदा नै जो जसले नोकरी पाएको छैन त्यति बेला मैले नोकरी दिन्छु भनेर भनेको थिएँ। अनि जो जसको मलाई एप्लिकेसन आयो अनि हामीले नोकरी दियौँ। हेर्नुहोस्, जसको परिवारले नोकरी पाएको थिएन, नोकरी पाएकोलाई त नोकरी पाएकै छ, र जसको परिवारमा शहीदको परिवारमा नोकरी छैन, जब म जिटिए चेयरम्यान नोमिनेटेड चेयरम्यान हुँदा मैले घोषणा गरेर पनि अनि त्यो मैले पुरा गरेको छु। र फेरि पनि म यहाँबाट भन्छु, अझै पनि यो मेरो छोडिएको छ भने, अझै पनि कसै पनि मैले यो घोषणाबाट गर्दाखेरि छोडिएको छ भने उहाँहरूले हाम्रो कालिम्पोङको सञ्चबीर सुब्बाको द्वारा उहाँहरूले एप्लिकेसन बुझाउनुहोस्, भेरिफाई गर्छ अनि सभासदहरूले भेरिफाई गर्छ अनि हामी उहाँहरूलाई नोकरी दिएको हुन्छौँ। तर नोकरी क्लियर छ, जिटिएको नोकरी दिन सक्छु म।
जे छ त्यही मात्रै सक्छु म, छैन भए ठुलो कुरा नभएको कुरा म तपाईँहरूलाई दिन्छु भनेर आश्वासन गर्न सक्दिनँ। हेर्नुहोस्, जे रियालिटी छ त्यो रियालिटी नै म बोलेर जान्छु। सक्ने कुरा नै म गर्छु भन्छु, नसक्ने कुरा म आफ्नै मान्छेलाई, आफ्नो दाजुभाइलाई, आफ्नै जातिलाई म ढाँटेर त राजनीति गर्दिनँ। हेर्नुहोस्, र हाम्रो क्लियर स्ट्यान्ड छ, बिजेपी पार्टीको क्लियर स्ट्यान्ड छ। हामी विकास पनि गर्दै जान्छौँ, आफ्नो आइडेन्टिटीको लडाइँ पनि गर्दै जान्छौँ। जब शून्य सरकार हुन्छ त्यति बेला माग्छौँ। अहिलेको सरकारहरूलाई खोलामा गीत गाए जस्तो नि हामीले माग्नु भनेको त्यो हुँदैन। त्योबाट हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो त, 15 वर्ष भोट तपाईँहरूले हाल्नुभयो, 10 वर्ष मैले हालेँ, 5 वर्ष हालिनँ मैले। हेर्नुहोस्, दुई टर्म मैले हालेको भोट, तर सेकेन्ड टर्म जब मेरो आँखा खोल्यो, बुद्धि खोल्यो, म अहिले आँखा खोलेर भोट हाल्न थालेको छु। पहिला हामीले पनि अन्धा भएर भोट हाल्थ्यौँ। हेर्नुहोस्, तर यो सरकारले चाहिँ कहिले पनि गोर्खाहरूलाई न्याय दिँदैन भनेर प्रुभ पनि भइसक्यो नि त। र शहीदहरूको सपना चाहिँ जबसम्म यो सरकार जाँदैन नि तबसम्म साकार हुँदैन। हेर्नुहोस्, शहीदहरूको सपना यो सरकार गएर जसले गोर्खाहरूलाई माया गर्छ त्यो सरकार आयो भने चाहिँ शहीदहरूको सपना साकार हुन्छ। र आज शहीदको दिवसमा हामी सबै शहीद दिवसको दिन सबैले श्रद्धाञ्जली नमन चढाउँ अनि शहीद परिवारलाई पनि हामी जहिले पनि उहाँहरूलाई जुन गुमाएको छ उहाँहरूले परिवारले, उहाँहरूको हामी साथमा छौँ। र मैले पनि यहाँबाट पनि भने र तपाईँहरूलाई कसै पनि अन्याय भएको छ भने, तपाईँहरूको नोकरी पाउन छुटेको छ भने तपाईँले संसदीय सुब्बासँग कन्ट्याक्ट गरेर तपाईँहरूले एप्लिकेसन बनाउनु, त्यसमा हामीले जस्टिस दिएको हुन्छौँ। अनि कसैलाई केही पनि तपाईँहरूको नानी पढ्दामा दुःख छ, तपाईँहरूलाई अगाडि नानीहरूले एडुकेसनमा प्रब्लम छ, तपाईँहरूकोमा नानीहरू पढ्दाखेरि प्रब्लम भइरहेको छ, एडुकेसन नानीहरू पढ्ने तपाईँहरूमा गाह्रो छ भने त्यसमा पनि तपाईँहरूको हामी साथ छौँ। त्यो तपाईँले सबै हाम्रो सुरेन सादालाई जे जे छ तपाईँहरूको प्रब्लम, तपाईँहरू एकाडेमीमा, इन्फ्रास्ट्रक्चरमा जे पनि छ, कसैको त घरै अवस्थामा नराम्रो पनि हुनसक्छ, त्यो सबै तपाईँहरूले पनि हामीलाई यस्तो छ है भनेर लेखेर दिनुभयो भने हामीलाई पनि थाहा हुन्छ। हेर्नुहोस्, हो एक दिन वर्षमा तपाईँहरूसँग भेट हुन्छ, त्यहाँदेखिको त हाम्रो भेट हुँदैन। अब हामी पनि प्रत्येक घर घरमा गएर ढकढकाउन सक्दैनौँ। हेर्नुहोस्, र तपाईँहरूलाई पनि अब तपाईँहरूको पनि जिम्मेवारी, तपाईँहरूलाई परेको दुःख, परेको गुनासो अहिले सजिलो छ हामीलाई बिसाउनु, भेट्नु पनि सजिलो छ। तपाईँहरूले कालिम्पोङमा लिडर्सहरू हुँदैन सदा उहाँलाई तपाईँहरूले राख्नुहोस्, उहाँहरूले मलाई भन्छ, उहाँले सक्ने आफै गर्छ, नसक्ने कुरो हामीलाई भन्छ। यसरी नै हामीले एकअर्कालाई आदान प्रदान गरेर काम गऱ्यो भने सबैलाई राम्रो भएर जान्छ। तर दोषै मात्रै दियो भने त्यसले कहिले पनि फ्रुट दिँदैन। हेर्नुहोस्, र तपाईँहरू आज शहीद दिवसको दिन श्रद्धाञ्जली दिएर सबै आउनुभयो। तपाईँहरूलाई आज यो दुःखकै दिन भनौँ, हाम्रो गोर्खाहरूको लागि दुःखकै दिन हो। यसमा भेट भएर सुखको दिनमा पनि तपाईँहरूसँग भेट्ने।